आजको लागि पहिलो प्रश्न यस प्रकार रहेको छ। नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा प्रयोग गरिएको रोबोटिक कुकुरको नाम के दिएको छ? चङ्खे, चम्बक, चम्पा, च्वाचे। पहिलो पटक एनपिएलमा प्रयोग गरिएको थियो। अप्सन एमा रहेको छ चङ्खे भन्ने। दोस्रो प्रश्न हेर्नुहोस् त, धनकुटा रत्न पुरस्कार 2082 कसलाई प्रदान गरिएको हो? सजना धिमाल, दिवस पोखरेल, सजन घिमिरे, झमक कुमारी घिमिरे। बौद्धिक समाज समिति धनकुटाले प्रदान गर्ने गर्छ। यो प्रदान गर्ने चाहिँ बौद्धिक समाज समिति धनकुटा, बौद्धिक समाज समिति, बौद्धिक समाज समिति धनकुटाले प्रदान गर्छ। त्यही भएर धनकुटा रत्न पुरस्कार भनिएको हो। 50,000 नगद पुरस्कार प्राप्त गर्छ। यो विजेताले चाहिँ 50,000 नगद प्राप्त गर्नुहुनेछ। अनि यो धनकुटा रत्न पुरस्कार 2082 कसलाई प्रदान गरियो हो? मूर्तिकार श्रीकृष्ण जोशीलाई चाहिँ 81को धनकुटा रत्न पुरस्कार दिएको थियो भने 82को प्रदान गरिएको झमक कुमारी घिमिरेलाई है।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
आजको लागि तेस्रो प्रश्न रहेको छ, जेनजी आन्दोलन पश्चात गठन मन्त्रीमण्डलमा गृहमन्त्री को नियुक्त भएका थिए? रामेश्वर प्रसाद खनाल, ओम प्रसाद अर्याल, कुलमान घिसिङ, रमेश लेखक। रामेश्वर प्रसाद खनाल पनि मन्त्रीकै रूपमा नियुक्त हुनुभएको थियो, तर उहाँ गृहमन्त्री नभएर अर्थमन्त्री, गृहमन्त्री नभएर अर्थमन्त्रीको रूपमा नियुक्त हुनुभएको थियो रामेश्वर प्रसाद खनाल। त्यसपछि कुलमान घिसिङ पनि मन्त्री नै हुनुभएको थियो, तर कुन मन्त्री कुलमान घिसिङ? ऊर्जा मन्त्री। ऊर्जा मन्त्री चाहिँ कुलमान घिसिङ हुनुभएको थियो है। ऊर्जा मन्त्री कुलमान घिसिङ चाहिँ ऊर्जा मन्त्री नियुक्त हुनुभएको थियो। अनि रमेश लेखक पनि मन्त्री नै हुनुहुन्थ्यो, तर जेनजी आन्दोलनभन्दा पूर्व रमेश लेखक चाहिँ जेनजी आन्दोलनको समयमा भनौँ, जेनजी आन्दोलनको समयमा भनेपछि चाहिँ रमेश लेखक समयमा हुनुभएको थियो, तर जेनजी आन्दोलन पश्चात गृहमन्त्री हुनुभएको चाहिँ ओम प्रकाश अर्याल भदौ 30 गते नियुक्त हुनुभएको थियो। 2082 भदौ 30मा, 82 साल भदौ 30मा ओम प्रकाश अर्याल गृहमन्त्रीको रूपमा नियुक्त हुनुभएको थियो भन्ने। चौथो प्रश्न यस प्रकार रहेको छ, कुन भनाइ ठिक छ? राष्ट्रिय विकास समस्या समाधान समितिको अध्यक्ष प्रधानमन्त्री हुन्छ। नेपालले देशगत र वस्तुगत विविधीकरण नीति तेस्रो योजनादेखि अँगाल्यो। एक मात्र ठिक, दुवै ठिक, दुई मात्र ठिक, दुवै बेठिक। राष्ट्रिय विकास समस्या समाधान समितिको अध्यक्ष प्रधानमन्त्री हुन्छ भनेको छ पहिलोमा। दोस्रोमा चाहिँ नेपालले देशगत र वस्तुगत विविधीकरण नीति तेस्रो योजनादेखि अँगाल्यो। त्यो भनेको चाहिँ के हो त? देशगत वस्तुगत विविधीकरण नीति भनेको पहिले चाहिँ भारतमा मात्रै निर्भर व्यवस्था, निर्भर रहने परम्परा थियो, मतलब निर्भर व्यापार थियो, र यसलाई चाहिँ अन्य देशसँग वस्तुगत र विविधीकरण नीति अँगालेको भनेको अन्य देशगत र वस्तुगत नीति ल्याएको थियो नेपालले, त्यो चाहिँ तेस्रो योजनाबाट हो भनेर भनेको छ। के छ त्यो? ठिक हो है, ठिक हो। यो नेपालले देशगत र वस्तुगत विविधीकरण नीति तेस्रो योजनाबाट अँगालेको, यो ठिक छ। अनि राष्ट्रिय विकास समस्या समाधान समितिको अध्यक्ष पनि प्रधानमन्त्री हुन्छ, दुवै ठिक छ, दुवै ठिक, अप्सन सी दुवै ठिक हो यसमा। पाँचौँ प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, पहिलो ब्याङ्क नोट जारी गर्ने मुलुक कुन हो? चीन, जापान, स्विडेन, अमेरिका। सबैभन्दा पहिले ब्याङ्क नोट जारी गरेको चाहिँ चीनले हो। 7औं शताब्दीतिर सुरु गरेको थियो चीनले। ब्याङ्क नोट जारी गर्ने चीन हो। यसले चाहिँ आज होइन, 7औं शताब्दीमा हो। नेपालले चाहिँ कहिलेदेखि सुरु गरेको नोट थाहा छ? नेपालले कागजी नोट 2002 असार, 2002 असोज 1 गतेबाट जुद्ध शमशेरको पालामा नेपालमा चाहिँ 2002 असार 1 गतेबाट जुद्ध शमशेरको पालामा कागजी नोट सुरु भयो। 2002 असोज 1 गते, असोज 1 गते त्रिभुवन र प्रधानमन्त्री चाहिँ जुद्ध शमशेर, राजा त्रिभुवन हुनुहुन्थ्यो, प्रधानमन्त्री जुद्ध शमशेरको बेलामा नेपालले चाहिँ कागजी नोटको चलन चलाएको थियो है। आजको लागि अर्को प्रश्न हेरौँ त। नेपालले संविधानमा व्यवस्था गरिएका मौलिक हक र सोसँग सम्बन्धित धाराहरूको बीचमा जोडा मिलाउनुहोस् भनेर भनेको छ। समूह 1मा स्वतन्त्रताको हक, महिलाको हक, श्रमको हक, गोपनीयताको हक, धारा 28, 34, 38 र 17। स्वतन्त्र हुने 17 वर्षमा हो स्वतन्त्रताको हक, धारा 17मा। अब महिलाले लोकसेवा कति वर्षसम्म दिन पाउने? 38 वर्षसम्म। त्यसैले महिलाको हक धारा 38मा, महिलाले 38 वर्षसम्म लोकसेवा दिन पाउने। त्यसपछि श्रम गर्ने कति वर्षसम्म? 34 वर्षसम्म मात्रै श्रम गर्ने भन्ने। श्रम गर्ने चाहिँ कति वर्षसम्म?
34 वर्षसम्म मात्रै श्रम गर्न सकिन्छ। अनि गोपनीयता हक चाहिँ बाँकी के 28 रह्यो, गोपनीयताको हक चाहिँ धारा 28 मा। अनि कुन अप्सन मिल्न गयो त? 1D, 1D भएको अरू कुनै छँदै छैन, अप्सन सी नै भयो। ल आजको लागि अर्को प्रश्न हेरौँ त। नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? भाग 1, भाग 2, भाग 3, भाग 4। ल नेपालको संविधानको भाग हेर्दाखेरि भाग 1 मा चाहिँ के रहेको छ? प्रारम्भिक छ। नेपालको संविधानको भाग 1 मा प्रारम्भिक, भाग 1 मा चाहिँ के रहेको छ, के छ रहेछ? प्रारम्भिक छ हो। त्यसपछि संविधानको भाग 3 मा चाहिँ मौलिक हक र कर्तव्यहरूको बारेमा व्याख्या गरिएको छ। भाग 3 मा चाहिँ मौलिक हक र कर्तव्य, तेस्रो भागमा मौलिक हक र कर्तव्य, मौलिक हक र कर्तव्य चाहिँ तेस्रो भागमा छ। भाग चौथोमा चाहिँ राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वहरू भाग 4 मा छ। भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व, नीति र दायित्व भन्ने छ। भनेपछि अब बाँकी के रह्यो त? भाग 2 बाँकी रह्यो। भाग 2 मा चाहिँ नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ भन्ने। 8 नम्बरमा हेर्नुहोस् त, जोडा मिलाउनुहोस् भनेर सोधिएको छ। चन्द्र वा सूर्य सम्पूर्ण रूपमा ढाकिने, चन्द्र वा सूर्य आंशिक रूपमा ढाकिने, खग्रास सूर्यग्रहण, खण्डग्रास सूर्यग्रहण। 4 घण्टा खण्डग्रास ग्रहण, 8 मिनट खग्रास ग्रहण। चन्द्र वा सूर्य सम्पूर्ण रूपमा ढाकिनु भनेको के हो? खग्रास भन्ने। कम्प्लिटली ढाकिएको छ भने यसलाई हामी के भन्छौँ? खग्रास भन्छौँ, खग्रास भन्छौँ। केही भाग मात्रै आंशिक रूपमा भनेको केही खण्ड ढाकिएको। अब केही खण्ड ढाकिएको भने चाहिँ के होला त? खण्डग्रास होला। सम्पूर्ण रूपमा ढाकिएको भने चाहिँ खग्रास होला। केही खण्ड ढाकिएको भने चाहिँ खण्डग्रास होला, आंशिक रूपमा ढाकिएको खण्डग्रास। त्यसपछि अब खग्रास सूर्यग्रहण म्याक्सिमम कति लाग्छ त? 8 मिनटसम्म लाग्छ। म्याक्सिमम कति लाग्छ यो? 8 मिनटसम्म लाग्छ। खण्डग्रास चाहिँ कति लाग्न सक्छ? 4 घन्टासम्म लाग्न सक्छ। के मिल्न गयो त? 1 को डी, 1 को डी, 2 को बी, 1D 2B अरूमा छैन, अप्सन एमा मात्रै छ। 9 नम्बरको प्रश्न हेर्नुहोस् त, ग्रिक भाषामा सूर्यलाई के भनिन्छ? Helios, Selene, Helio, Selio. Helios, Helio भनेको त त्यो सम्बन्धी अध्ययन गर्ने हो हेलियो, तर सूर्यलाई नै हेलियस भनेर भन्छ कि ग्रिक भाषामा हेलियस। सेलेन भनेको चाहिँ चन्द्रमा, सेलेन भनेको चन्द्रमालाई हो, सूर्यलाई चाहिँ हेलियो होइन कि हेलियस भन्छ है ग्रिक भाषामा। 10 नम्बरको प्रश्न हेर्नुहोस् त, चन्द्र सतहमा पुग्ने पहिलो अन्तरिक्ष यान कुन हो? लुना 1, लुना 10, लुना 2, स्काइल्याब। यो लुना 1 भनेको चाहिँ पहिलो मानव निर्मित भू उपग्रह, पहिलो मानव निर्मित भू उपग्रह हो लुना 1 भनेको है, पहिलो मानव निर्मित भू उपग्रह लुना 1। अब अप्सन बीमा, अप्सन सीमा जाउँ, लुना 10 भनेको छ। लुना 10 भनेको चन्द्र कक्षमा पुग्ने पहिलो यान हो। चन्द्र कक्षमा पुग्ने पहिलो यान भन्यो भने लुना 10 भन्ने है। यो कक्षमा पुगेको, सतहमा होइन। लुना 10 चाहिँ चन्द्र कक्षमा पुग्ने पहिलो, चन्द्र कक्षमा पुग्ने पहिलो यान भन्यो भने लुना 10 भन्यो। स्काइल्याब भने चाहिँ के हो थाहा छ? स्काइल्याब भनेको सूर्यको अध्ययन गर्ने पहिलो यान हो, सूर्यको अध्ययन गर्न पठाइएको पहिलो यान भनौँ। स्काइल्याब भनेको सूर्यको अध्ययन गर्न पठाइएको पहिलो यान, पठाइएको, सूर्यको अध्ययन गर्न पठाइएको पहिलो यान भन्ने है। सूर्यको अध्ययन गर्न पठाइएको पहिलो यान चाहिँ स्काइल्याब। अब चन्द्र सतहमा पुग्ने पहिलो यान चाहिँ कुन रहेछ त? लुना 2 रहेछ। 1959मा सोभियत सङ्घले पठाएको है यो लुना 2लाई चाहिँ 1959मा चन्द्र सतहमा पहिलो पटक सोभियत सङ्घले पठाएको थियो। 1959मा सोभियत सङ्घले पठाएको भन्ने। 11 नम्बरको प्रश्न हेरौँ त, नेपालको प्रमाणिक समय कुन देशान्तरमा पर्छ? नेपालको प्रमाणिक समय कुन देशान्तरमा पर्छ? 85 degree 16 minute, 86 degree 9 minute, 86 degree 15 minute, 85 degree 15 minute. नेपालको प्रमाणिक समय कुन देशान्तरमा पर्छ भनेको छ। नेपालको प्रमाणिक समय कुन देशान्तरमा पर्छ? यो अस्ति भर्खरै हामीले पढेको विषयवस्तु होइन त, नेपालको प्रमाणिक समयको बारेमा।
नेपालको प्रमाणिक समय लागू कहिलेदेखि भएको रे? नेपालको प्रमाणिक समय लागू भएको 2042 साल, 2042 साल वैशाख 1 गते लागू भएको थियो, लागू भएको थियो। कसलाई आधार मानेर लागू गर्यो भनेपछि आधार गौरीशङ्कर हिमाल, आधार चाहिँ गौरीशङ्कर हिमाललाई आधार मानेर लागू गरिएको, गौरीशङ्कर हिमाललाई आधार मानेर लागू गरिएको। अब समय मापन गर्ने त देशान्तरले हो। कति डिग्री देशान्तरमा छ भन्दाखेरि 85 डिग्री 15 मिनटको पूर्वी देशान्तरमा। 12मा जाउँ। 12 नम्बरमा हेर्नुहोस् त, नेपालको दोस्रो सानो गाउँपालिका कुन हो? परवानीपुर, दुर्गा भगवती, यमुनामाई, विश्रामपुर। नेपालको दोस्रो सानो गाउँपालिका कुन हो? ल, नेपालको सबभन्दा सानो गाउँपालिका भनेपछि चाहिँ के भन्ने? परवानीपुर भन्ने। परवानीपुर चाहिँ नेपालको सबैभन्दा सानो गाउँपालिका हो। परवानीपुर गाउँपालिका नेपालको सबैभन्दा सानो गाउँपालिका भनेपछि परवानीपुर भन्ने। तर हामीलाई सबैभन्दा सानो गाउँपालिका भनेको छैन, दोस्रो सानो भनेको छ। दोस्रो सानो परवानीपुर चाहिँ बारामा पर्छ है। यो परवानीपुर चाहिँ बारा जिल्लामा पर्छ, बारामा। दोस्रो सानो गाउँपालिका चाहिँ यमुनामाई गाउँपालिका हो, रौतहटको। यो यमुनामाई गाउँपालिका रौतहटमा पर्छ। यो नेपालको दोस्रो सानो गाउँपालिका यमुनामाई गाउँपालिका रौतहट। दुर्गा भगवती यो तेस्रो हो, तेस्रो हो। अनि विश्रामपुर चाहिँ चौथो हो। ल यता हेर्नुहोस्, अब दिएका हिमाल र हिमश्रृङ्खला बीचको सही जोडा छान्नुहोस् भनेको छ। सगरमाथा, माछापुच्छ्रे, गौरीशङ्कर, अपी, गुराँस, खुम्बु, महालङ्गुर, अन्नपूर्ण, रोल्पालिङ। यो खुम्बु र महालङ्गुरमा पर्ने भनेपछि कुन हुन् रे? कसरी सम्झिने? खुम्बु र महालङ्गुर हिमश्रृङ्खला पर्ने के के हुन् ल भन्नुहोस् त? हो, एसएलसी हुन्। खुम्बु र महालङ्गुरमा पर्नेहरू खुम्बु र महालङ्गुर, महालङ्गुरवाला के हुन् त? एसएलसी हुन्। एसएलसी भनेको यसबाट सगरमाथा, एलबाट लोत्से, सीबाट चोयो है। अब यसमा सगरमाथा दिएको छ, सगरमाथा त खुम्बु भइ नै हाल्यो, एसएलसी खुम्बुमा पर्छ। यो रोल्पालिङ भन्ने अस्ति भर्खरै पढेको हामीले, नेपालको प्रमाणिक समय लागू भएको हिमाल गौरीशङ्करबाट, गौरीशङ्कर हिमालको हिमाल चाहिँ कुन हिमश्रृङ्खला पर्छ भने चाहिँ रोल्पालिङ, यो हामीले हेरेको होइन त। गौरीशङ्कर हिमाल चाहिँ कुनमा पर्दो रहेछ? रोल्पालिङमा पर्दो रहेछ, 3 को डी भयो। त्यसपछि अब हेर्नु त, माछापुच्छ्रे हिमाल र अपी हिमालमा गुराँस र अन्नपूर्ण। गुराँस भने त कहाँ छ? सबभन्दा पश्चिममा छ होइन? पश्चिममा छ। अब पश्चिममा भएपछि त के होला? गुराँस त अपीमै होला, अपीकै गुराँस होला। अनि माछापुच्छ्रेको बाँकी के रह्यो त? अन्नपूर्ण र। ल अप्सन कुन मिल्न गयो? 1 को बी, 2 को सी, 3 को डी, 4 को A. 1B 2C 3D 4A, option A right answer भन्ने। नेक्स्ट क्वेसन, बेलायतको औद्योगिक क्रान्ति कति समयसम्म चलेको थियो? 20 वर्ष, 60 वर्ष, 40 वर्ष, 80 वर्ष। औद्योगिक क्रान्ति कति समयसम्म चलेको थियो ल भन्नुहोस्? 1760देखि 1840सम्म भनेपछि कति वर्ष भयो त? यसको अवधि सन् 1760देखि 1840सम्म, 1760देखि सन् 1840सम्म औद्योगिक क्रान्ति चलेको, 1760देखि 1840सम्म औद्योगिक क्रान्ति चलेको। यसैलाई यान्त्रिक क्रान्ति पनि भन्छ। त्यतिखेर राजा को थिए? जर्ज तृतीय। औद्योगिक क्रान्तिको समयमा बेलायतमा राजा को थिए भनेपछि के भन्छौँ? जर्ज तृतीय राजा थिए। औद्योगिक क्रान्तिको समयमा बेलायतमा राजा जर्ज तृतीय थिए। 80 वर्षसम्म औद्योगिक क्रान्ति चलेको थियो भन्ने है। कपडा उद्योगबाट सुरु भएको थियो औद्योगिक क्रान्ति। तल दिएका कथनहरूमा कुन कथन सही छ? भारतमा लर्ड डलहौजीलाई सबैभन्दा निरङ्कुश अङ्ग्रेज गभर्नर मानिन्थ्यो। बङ्गलादेश सन् 1971मा पाकिस्तानबाट टुक्रिएको थियो। आजाद हिन्द फौजका संस्थापक महात्मा गान्धी हुन्। रोमको सभ्यता टाइबर नदीको किनारमा विकसित भएको हो। लर्ड डलहौजी भनेका एकदमै निरङ्कुश अङ्ग्रेज गभर्नर मानिन्थ्यो भनेको छ, यो ठिक छ। दोस्रोमा जाउँ, बङ्गलादेश सन् 1971मा पाकिस्तानबाट टुक्रिएको थियो। बङ्गलादेश टुक्रिएको चाहिँ पाकिस्तानबाट 1971 मार्च 25मा हो, यो पनि ठिक छ। 1971 मार्च 25मा हो नि त टुक्रिएको, यो पनि ठिक छ भन्ने। आजाद हिन्द फौजका संस्थापक महात्मा गान्धी हुन् भनेको छ। आजाद हिन्द फौजका संस्थापक महात्मा गान्धी होइनन्। आजाद हिन्द फौजका संस्थापक चाहिँ सुभाष चन्द्र बोस हुन्। महात्मा गान्धी हुन् भनेको छ, महात्मा गान्धी होइनन्। को हुन् त? सुभाष चन्द्र बोस। सुभाष चन्द्र बोस महात्मा गान्धी होइनन्, सुभाष चन्द्र बोस हुन्। आजाद हिन्द फौजका संस्थापक सुभाष चन्द्र बोस। चौथो, रोमको सभ्यता टाइबर नदीको किनारमा विकसित भएको हो। रोमभित्र टाइगर भने हो नि त, रोमभित्र टाइगर, रोमको टाइबरमा विकसित भएको, यो ठिक छ। अनि के भयो त ठिक? 1, 2 र 4 मात्रै। 3 नम्बरको चाहिँ मिलेन, 1, 2 र 4 मात्रै ठिक भयो भन्ने। 16 नम्बरको प्रश्न हेरौँ त। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। लिच्छवी कुलकेतु, जनताका कम्युनिस्ट, नेपाल मण्डलेश्वर, अभागी राजा, पुष्पलाल, सिद्धे प्रथम, जयप्रकाश मल्ल, यक्ष मल्ल। लिच्छवीका कुलकेतु भनेर चिन्ने कसलाई हो? शिवदेव प्रथमलाई। आफ्नो भान्जा अंशुवर्मालाई यिनले शासन दिएका थिए नि त। यिनका भान्जा अंशुवर्मा हुन्। अंशुवर्मालाई आफ्नो शासन सुम्पिएका थिए। पछि अंशुवर्माले पनि आफूले मजाले शासन गरे। शासन गरिसकेपछि शिवदेव प्रथमकै छोरा हुन् के उदयदेव, उदयदेवलाई शासन हस्तान्तरण गरेका हुन्। दोस्रो जनताका कम्युनिस्ट भनेर यहाँ कम्युनिस्ट नाम त एउटै छ, त्यो पुष्पलाल, यक्ष मल्ल, जयप्रकाश मल्ल त्यो बेला कम्युनिस्ट थिएन है, त्यही भएर कम्युनिस्ट त एउटै नाम छ पुष्पलाल भन्ने। नेपाल मण्डलेश्वर भनेको छ। नेपाल मण्डलेश्वर भनेर कसलाई चिन्छ? उपत्यका विभाजन गरेर आफ्नो छोरालाई बाँडेका। त्यो बेलाको समयमा नेपाल, त्यो बेलाको काठमाडौँ, भक्तपुर, ललितपुर, बनेपालाई चाहिँ नेपाल मण्डल भनेर भनिन्थ्यो के। समग्र उपत्यकालाई के भन्थ्यो त? नेपाल मण्डल भनेर भनिन्थ्यो। यो नेपाल मण्डल भनेको उपत्यका थियो, त्यही भएर उनलाई नेपाल मण्डलेश्वर भनिएको। पछि यिनले नै टुक्राएर के गरे, आफ्ना छोराहरूलाई बाँडेका। कान्तिपुर, पाटन, ललितपुर टुक्राएर छोरालाई बाँडे। कान्तिपुर चाहिँ रत्नलाई दिए, अनि त्यसपछि पाटन चाहिँ रणलाई दिए, त्यसपछि अर्को भातगाउँ चाहिँ रायलाई दिए। यसरी आफ्नो छोरालाई बाँडेका थिए यक्ष मल्लले, नेपाल मण्डलेश्वर यक्ष मल्ल। अभागी राजा जयप्रकाश मल्ललाई भनिन्छ, किनभने जयप्रकाश मल्लकै पालामा पृथ्वीनारायण शाहले नेपाल एकीकरण आरम्भ गरेका थिए र सबैभन्दा पहिले कान्तिपुरमाथि नै आक्रमण गरेका थिए, त्यो पनि इन्द्रजात्राकै दिनमा आक्रमण गरेका थिए। अनि कान्तिपुरका राजा र त्यसभन्दा पछि ललितपुरमा माथि आक्रमण गरे, दुइटैको राजा भागेर चाहिँ भक्तपुरमा गएका थिए है। त्यही भएर यिनलाई राम्रो काम गर्दा गर्दै पनि यिनकै पालामा चाहिँ राज्य गुमाउनु पुगेको थियो, त्यही भएर अभागी राजा भनेर भनिन्छ। अनि चाहिँ कुन राइट भयो त? 1 को बी, 2 को ए, 1B 2A भनेपछि अप्सन बीमा मात्रै छ। 1B भन्ने बित्तिकै अप्सन बीमा छ, अप्सन बी राइट भयो। ल अर्को प्रश्न हेरौँ त। साहित्य लेखनको हिसाबमा नेपाली भाषापछि दोस्रो स्थानमा कुन भाषा आउँछ? नेपाली पछि दोस्रोमा साहित्य लेखनमा आउने नै नेपाली भाषापछि दोस्रो बोलिने भाषा हो मैथिली भाषा है। नेपाली साहित्य लेखनमा नेपाली पछि सबभन्दा बढी नेपाली, दोस्रोमा चाहिँ मैथिली नै आउँछ है। Option C Maithili, option C Maithili भन्ने है। अर्को प्रश्नमा जान्छौँ हामी। 18 नम्बर जोडा मिलाउनुहोस् भनेको छ। भौतिक शास्त्रका पिता, विकासवादी सिद्धान्तका पिता, चिकित्सा शास्त्रका पिता, रसायन शास्त्रका पिता। Charles Darwin, Hippocrates, Robert Boyle, Newton. भौतिक शास्त्रका पिता भनेका को भए त? सर आइज्याक न्युटन भए, भौतिक शास्त्रका पिता न्युटन। अनि विकासवादी सिद्धान्तका पिता माल्थसको जनसङ्ख्या सिद्धान्तबाट प्रभावित भएर उनले बाँच्नको लागि सिद्धान्त, बाँच्नको लागि सङ्घर्ष भन्ने सिद्धान्त प्रतिपादन गरेका थिए। को हुन्? उनै हुन् विकासवादी सिद्धान्तका पिता चार्ल्स डार्विन। चिकित्सा शास्त्रका पिता भनेर चाहिँ हिप्पोक्रेट्स र रसायन शास्त्रका पिता रोबर्ट बोइल। रोबर्ट बोइल रसायन शास्त्रका पिता भनेपछि 1D 2A, option D right. ल 19 नम्बरको प्रश्न हेरौँ। प्रति एकाइ क्षेत्रमा रहेका जीवजन्तु, वनस्पति, जीवाणु आदि सम्पूर्ण वातावरणीय प्राणीलाई के भनिन्छ? जैविक विविधता, पारिस्थितिक पद्धति, दिगो विकास, जैविक प्रविधि। पारिस्थितिक पद्धति भनेको छ नि, पारिस्थितिक पद्धति भनेको चाहिँ के हो त? पारिस्थितिक पद्धति भनेको जीव र तिनीहरू बिचको वातावरणीय अन्तर्क्रियाबाट बनेको प्रणाली हो। जीव र तिनीहरू जीवहरू बिचको वातावरणीय अन्तर्क्रिया हो। जीवहरू बिचको वातावरणीय अन्तर्क्रिया हो पारिस्थितिक प्रणाली। वातावरणीय अन्तर्क्रियाबाट बनेको प्रणाली भनौँ, बनेको प्रणालीलाई के भन्छौँ? पारिस्थितिक पद्धति भनेर भन्छौँ है। जीव र जीवहरू बिचको वातावरणीय क्रियाबाट बनेको प्रणालीलाई पारिस्थितिक पद्धति। अनि जैविक प्रविधि भनेको चाहिँ के हो त? जीवहरूको अंश प्रयोग गरेर नयाँ उपयोगी वस्तु बनाउनलाई नै जैविक प्रविधि भन्छ। जीवको अंश प्रयोग गरेर नयाँ उपयोगी वस्तु बनाउनलाई नै जैविक प्रविधि भन्छ। गुन्द्रुकहरू बनाउने, पाउरोटी बनाउने, जाँडहरू बनाउने, यो जैविक प्रविधि भयो है। डिएनए पनि जैविक प्रविधि, के अरे डिएनए प्रयोग गरेर क्लोनिङ गर्ने अनि टेस्ट ट्युब गर्ने, त्यो पनि जैविक प्रविधि भयो।
तर हामीलाई सोधेको छ प्रति एकाइ क्षेत्रफलमा विद्यमान रहेका 1 वर्ग किलोमिटर क्षेत्रफलमा कति जीवजन्तु छन् भन्नुलाई के भन्छौँ हामी? जैविक विविधता भन्छौँ के। डाइभर्सिटी कति छ त, विविधता कति छ, कति बढी छन् भन्नुलाई चाहिँ जैविक विविधता भन्छ। Option A right. 20मा जाउँ। क्योटो प्रोटोकलमा हस्ताक्षर कहिले भएको थियो? सन् 1992 जुन 5, सन् 1997 डिसेम्बर 11, सन् 2005 फेब्रुअरी 16, सन् 2005 सेप्टेम्बर 17। यो क्योटो प्रोटोकल भनेको चाहिँ के हो? कार्बन व्यापारसँग सम्बन्धित विषय। कार्बन व्यापारसँग सम्बन्धित विषयलाई क्योटो प्रोटोकल भनेर भन्छौँ है। कार्बन व्यापारसँग सम्बन्धित विषय हो क्योटो प्रोटोकल। यो क्योटो प्रोटोकलमा हस्ताक्षर कहिले भयो भनेर भनेको छ। 1992 जुन 5मा। क्योटोबाट क्युट सम्झिने कि एकदमै क्युट। हेर्नु त 1992 जुन 5मा चाहिँ यो क्योटो प्रोटोकलमा हो त होइन। यतिखेर केमा हस्ताक्षर भएको थियो? 1992मा जैविक विविधता सम्बन्धी महासन्धि स्वीकृत भएको हो। यो 1992मा जैविक विविधता सम्बन्धी महासन्धि स्वीकृत। यो जैविक विविधतासँग सम्बन्धित छ, जैविक विविधता सम्बन्धी महासन्धि स्वीकृत भएको। अनि क्योटोबाट क्युट सम्झिने, क्युट को हुन्छन्? सन्तान हुन्छन्। त्यसैले क्योटो प्रोटोकलमा हस्ताक्षर 97मा भएको। क्युट चाहिँ के हुन्छन्? सन्तान हुन्छन्, सन्तानबाट 97 भन्ने। 2005मा चाहिँ यो क्योटो प्रोटोकल चाहिँ विश्वभर लागू भएको। 2005मा विश्वभर लागू भएको। 2005 फेब्रुअरी 16मा विश्वभर लागू भएको, 2005 सेप्टेम्बर 17मा चाहिँ नेपालमा लागू भएको है। त्यो क्योटो प्रोटोकलमा नै यो चाहिँ नेपालमा लागू भएको भन्ने, नेपालमा लागू भएको। 21 नम्बरमा जाउँ त। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्लाहरू कति रहेका छन्? 34वटा, 43वटा, 42वटा, 35वटा। समग्र जनसङ्ख्या वृद्धि दर कति छ भन्यो भने चाहिँ 0.92% हो। समग्र जनसङ्ख्या वृद्धि दर, समग्र जनसङ्ख्या वृद्धि दर चाहिँ 0.92, 0.92। यति बढी जनसङ्ख्या बयानै गर्न सकिँदैन, 92, 0.92 हो। सबभन्दा बढी वृद्धि दर भएको भक्तपुर, सबभन्दा कम वृद्धि दर भएको चाहिँ रामेछाप। बढी वृद्धि दर भएको भक्तपुर 3.35 भक्तपुरमै, कम वृद्धि दर भएको रामेछाप, अर्थात् नेगेटिभ गएको रामेछापमा है, -1.67 थियो, रामेछापको नेगेटिभ छ। हो, यस्ता कति जिल्लामा जनसङ्ख्या पोजिटिभ वृद्धि दर भयो, कतिमा नेगेटिभ भयो भनेको छ। 43वटा जिल्लामा जनसङ्ख्या धनात्मक भएको, जनसङ्ख्या धनात्मक वृद्धि दर भएका 43, धनात्मक वृद्धि दर भएका 43 भएपछि ऋणात्मक आफै थाहा पाउनुहोस्। 43वटा जिल्लामा धनात्मक वृद्धि दर भयो भनेपछि ऋणात्मक कति भयो होला त? 43 जिल्लामा धनात्मक वृद्धि दर भयो, हामीलाई ऋणात्मक सोधेको छ है। जम्मा 77 हुन्, 77बाट 43 घटाउनुहोस् 34 भन्ने। ओके, 22मा हेरौँ त। संयुक्त राष्ट्र सङ्घको अवधारणा र नामाङ्करण कहिले भएको थियो? 42 जनवरी 1, 44 जनवरी 1, 43 जनवरी 1, 45 जनवरी 1। युएनओ सम्बन्धीमा हामीले चारवटा डेट सम्झिनुपर्छ, स्थापना सम्बन्धी चारवटा। 42को सुरुमै स्थापना भएको भन्ने युएनओको स्थापना कहिले भएको रे? 42को सुरुमै, सरी स्थापना होइन अवधारणा, अवधारणा 42को सुरुमै भन्ने, 42को सुरुमै अवधारणा आयो भन्ने है, 42को सुरुमै बल गरेर अवधारणा आयो भन्ने। त्यसभन्दा पछि बडापत्र चाहिँ तयार गर्नु पर्यो है। 2 वर्षपछि 21वटा गेस्ट मिलेर बडापत्र तयार गरे भन्ने, बडापत्र तयार 2 वर्षपछि 21 गेस्ट मिलेर, अवधारणा आएको 2 वर्षपछि 21 गेस्ट मिलेर बडापत्र तयार गरेका। 2 वर्षपछि भनेपछि कति होला त? 42मा अवधारणा आयो, 2 वर्षपछि 1944, 21वटा गेस्ट भनेको चाहिँ अगस्त हो। हेर्नुहोस्, गेस्टबाट अगस्त थाहा भइहाल्छ, 21। यतिखेर चाहिँ के भयो? बडापत्र तयार भयो। त्यसपछि 6/26मा, अर्को वर्ष 6/26मा हस्ताक्षर भयो। 6/26मा सान फ्रान्सिस्कोमा हस्ताक्षर भयो र अक्टोबर 24मा स्थापना भयो। हामीलाई के सोधेको छ? अवधारणा सोधेको छ। अवधारणा कहिले रहेछ? 42को सुरुमै भन्ने। ओके, ल नेक्स्ट क्वेसन हेर, अर्को क्वेसनमा जाउँ है। नेपालको राष्ट्रिय झन्डामा अङ्कित सूर्यमा कतिवटा कोण रहेका छन्? 8वटा, 12वटा, 10वटा, 14वटा। जुन 26मा हस्ताक्षर भएको के, 6/26मा बडापत्रमा हस्ताक्षर भएको। ल, नेपालको राष्ट्रिय झन्डामा अङ्कित सूर्यमा कतिवटा कोण छन् भनेको छ। सूर्यमा कोण कति? चन्द्रमामा चाहिँ 8वटा कोण हुन् है। चन्द्रमामा 8वटा, सूर्यमा चाहिँ 12वटा है। चन्द्रमामा 8वटा हुन्, सूर्यमा चाहिँ कति रहेछन् त? 12वटा सूर्यमा। चन्द्रमामा चाहिँ 8वटा थिए, 8वटा छन्, सूर्यमा चाहिँ 12वटा छन् भन्नु। ल अर्कोमा छ 24 नम्बर हेरौँ त। नेपालको संविधान अनुसार नेपाललाई कुन शासन प्रणाली अपनाइएको छ? संसदीय शासन प्रणाली, राष्ट्रपति शासन प्रणाली, संवैधानिक राजतन्त्र, सङ्घीय लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन पद्धति छ। ल अर्कोमा जाउँ, 25मा हेरौँ। तलको जोडामध्ये कुन सही छ? उदारवादी युग, उग्रवादी युग, गान्धी युग। उदारवादी युग भनेको 1885देखि 1905सम्म, उग्रवादी युग भनेको 1906देखि 1918सम्म, गान्धी युग भनेको 1919देखि 1947सम्म। कुन ठिक छ भनेको छ? ल भन्नुहोस् त। भारतीय स्वतन्त्रता सङ्ग्रामका चरणहरू हुन्। उदारवादी युग 1985देखि 1885देखि 1905सम्म, 1885देखि 1905सम्म उदारवादी युग चल्यो, 20 वर्ष उदारवादी युग चल्यो। त्यसपछि 12 वर्ष चाहिँ उग्रवादी युग चल्यो, 1906देखि 1918सम्म उग्रवादी युग चल्यो। त्यसपछि 19देखि भारत इन्डिपेन्डेन्ट भएको चाहिँ 1947मा हो, 47सम्म गान्धीवादी युग चल्यो। सबै ठिक छ। अर्को प्रश्न हेरौँ त। लिच्छवीकालीन शासन व्यवस्थाका केही पद तथा तिनका कार्य सम्बन्धमा जोडा मिलाउनुहोस्। दूतक, भट्टारक, पीठाध्यक्ष, महाप्रतिहार। राजाको निजी सचिव, शाही घोषणा गर्ने व्यक्ति, राजगद्दी सम्बन्धी कार्य गर्ने मुख्य व्यक्ति, राजगद्दी निरीक्षण गर्ने मुख्य व्यक्ति। ल दूतक भनेको के हो थाहा छ? दूतक भनेको शाही घोषणा गर्ने व्यक्ति, शाही घोषणा गर्ने व्यक्तिलाई चाहिँ दूतक भनेर भन्छौँ। ए को चाहिँ के भयो? 2 भयो, शाही घोषणा गर्ने व्यक्ति। भट्टारक भनेको चाहिँ के होला त? भट्टारक भनेको सचिव है, भट्टारक भनेको राजाको निजी सचिव। पीठाध्यक्ष भनेको पिठ्युमा बसेर राजगद्दी सम्बन्धी कार्य गर्ने वा राजगद्दी निरीक्षण गर्ने भन्ने। पीठाध्यक्ष भनेको राजगद्दी निरीक्षण गर्ने हो। महाप्रतिहार भनेको राजदरबारप्रति राजगद्दीप्रति वफादार भन्ने। राजगद्दीप्रति वफादार को हुन्छ? राजगद्दी सम्बन्धी कार्य गर्ने मुख्य व्यक्तिलाई महाप्रतिहार भनेर भन्छ। A2 B1, A2 B1, C4 D3, C4 D3 option एमा रहेछ। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। सुनसर झरना, सेती नदीको झरना, चेपे नदीको झरना, रूपसे झरना, म्याग्दी, मनाङ, बझाङ, रोल्पा। सुनसर, सेती नदीको, चेपे नदीको, रूपसे, म्याग्दी, मनाङ, बझाङ, रोल्पा। सुनसर झरना रोल्पामा, रोल्पा, सुनका रोलका रोल रोल्पा। अब सेती नदीको झरना भनेपछि त पक्कै पनि पश्चिममै होला। म्याग्दी मनाङतिर त सेती नदीको झरना नहोला, पश्चिममा होला भने चाहिँ कहाँ होला त? बझाङमा सेती नदीको झरना। चेपे नदीको चेप्ने भने केले हो? नङले चेप्ने हो। यत्रो यत्रो नङ भयो त झन् बढी चेपिन्छ होइन त? चेप्ने केले हो? नङले हो। नङबाट मनाङ, चेप्ने नङले। रुख भएको मान्छे के गर्छ? म्याउ म्याउ गर्छ, म्याग्दी, रूपसे झरना म्याग्दी। अनि ए को 4, बी को 3, सी को 2, डी को 1। A4, B3, C2, D1, option D right answer. यति नै प्रश्न हुने आजको लागि।